यहाँ हाम्रो रब्रोको गेस्टहरू पनि एकदमै आज चाहिँ भिडभाडसँग है।
रिन्टङ र बालासनको बिचमा।
अझै अहिले भएकै छैन, भोलि।
बालासन त अलिक तल पऱ्यो नि है।
अस्तिको आइतबार कि के पुरा थियो है तपाईँकोमा?
यो छुट्टीको दिन अलिक धेरै हुने, अहिले आफ्टरनुन बेलुका बेलुका अलिक हुने है।
मार्गदर्शन बजारदेखि अलिक यतापट्टि छ, उज्जवल भन्ने चिन्नुहुन्छ?
इभिनिङ चाहिँ है।
हजुर।
कोही बेला तपाईँ एकदमै भिड र पनि आज पनि मोटामोटी है
सिलगढीमा ड्युटी गर्छ ब्याङ्कमा। उसको आमा चाहिँ मेरो छ्यामा हो, माइली छ्यामा।
बिहानदेखि आउने जाने त भइरहन्छ।
एकदमै नि, एकदमै
यहाँ हाम्रो
अनि तल
राम्रो।
साथीहरूले यसरी बाहिरको गेस्टहरू पनि ल्याएर आउँछ, उहाँहरूलाई पनि हाम्रो कल्चर देखाउनु पाउँदा खुसी।
एउटा थियो नि राई, बिचरा त्यो गाडी एक्सिडेन्ट।
म त केटाको नाम सूर्य,
मेरो कान्छी छ्यामा हो,
बालासनको
मार्गेश्वर
महाराष्ट्र।
सूर्य।
सूर्य माथि हो, गरपेलको यता।
ए
हजुर ए
ऊ चाहिँ मेरो कान्छी छ्यामा हो, माथिको चाहिँ माइली छ्यामा हो।
हामी चाहिँ माथि अलिक टपमै पर्छ मेरो चाहिँ।
तपाईँहरू चाहिँ पेसोक ए कहाँ भन्नुभयो?
टिस्टा भ्याली,
टिस्टा भ्याली। ए
टिस्टा भ्याली
टिस्टा भ्यालीबाट त यहाँबाट त नजिक है।
नजिक हो, यहीँ त हो, यो डाँडा पल्लोपट्टि।
तपाईँको चाहिँ यो पहिला यो फौजीमा हुँदै यो ब्यान्डमै हुनुहुन्थ्यो होला तपाईँ।
हजुर, म फौजीमा ब्यान्डमै थिएँ कि।
के कुनमा हुनुहुन्थ्यो?
म टुङ्नाका नागा रेजिमेन्ट।
र ब्रो RAWBR
म चाहिँ सिआरपिएफको थिएँ।
ए
अहिले चाहिँ तपाईँको रिटायरै हुनुभयो होला।
म रिटायर भयो, रिटायर हाम्रो बुढो हुँदैन
रिटायर भयो भने यो सङ्गीत त बुढो हुँदैन नि त है।
हुँदैन।
होइन, गर्छु, गरिबस्छु म अधिवेशनतिर, यसो ठुलो प्रोग्रामतिर बोलाउँछ, जान्छु।
तपाईँको त्यही कन्टिन्यू रहेछ र त है, सेटमा रहेछ है।
हजुर, अब भाइले मलाई बोलाइरहेको टाइमै नपाएर क्या। खासमा चाहिँ अहिले म सेकेन्ड जब गर्दैछु कि सिलगढीमै सर्भिस, टाइमै नपाएर भाइले भन्दै सन्डे मिलाएर आउनुहोस् न भन्दै थियो।
ए
सन्डे त्यति भन्दा आज नै आइहालेको म।
राम्रो रहेछ नि तपाईँको, नछोड्नुहोस् है। अब यो त छोड्ने कुरो पनि आएन है।
धन्यवाद, धन्यवाद।
ठिकै छ, स्वस्थ चाहिँ होस्, यो कला त बाँच्नु पऱ्यो नि त है।
हजुर,
30,000 40,000को त बिक्री हुन्छ होला दिनमा है बहिनी।
हुँदैन नि दाजु।
30,000 40,000को बिक्री हुने भए त म यहीँ बस्थेँ, दार्जिलिङमा कामै गर्थिनँ म।
त्यही त,
फ्यामिलीहरू मात्रै रहेछ नि त तपाईँहरूको है काम गर्ने पनि।
पुरा साह्रो पर्छ नि हौ।
ठिकै छ, होइन हौ, जहीँ पनि काम भन्ने कुरो त होइन, कहाँ सजिलो छ र।
हामी चाहिँ अब छुट्टीहरूमा सपोर्टिभ त्यस्तो क्या छुट्टीहरू।
विदेशमा भन्छ सात समुद्र पारी जानुपर्छ होइन, टेरोरिस्टहरूको दरसरी होइन, बम पो फाट्छ कि भन्ने के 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 गरम है।
उयो जम्मूको ए उयसको जम्मूको सुन्नुहोस् न्युजहरू।
यहाँ त आँगनमै छ त अन्त जम्मूमा क्या अन्त।
बिचरा एउटा झन्
मैले यसको चाहिँ हाम्रो रब्रोलाई डस्ट भनेको थिएँ कि पाउँछ है धुलो क्या, भोलि लानु पऱ्यो 1 केजी।
हजुर हजुर
अस्ति 16 तारिक बिहा गरेको
एउटा रातो खालको र पहेँलो खालको हुन्छ त रियम, एउटा रातो खालको हुन्छ हो।
हजुर
एउटा पहेँलो।
हाम्रो यहाँ अलिसा बहिनी, हाम्रो रब्रोको चाहिँ धर्मपत्नी, तपाईँलाई ठुलो देख्छ त फोनमा त, ठुलो।
हजुर। कस्तो देख्छ?
अब हाम्रो रब्रोलाई पनि अघि आउने बित्तिकै मैले भनेँ नि है, हो कि हो होइन,
हो पक्का।
ठुलो देख्छ मलाई।
ठुलो हो क्या। अब मैले त हामी त हेरिरहन्छौँ नि त तपाईँहरूको, मतलब त्यस्तो एज होइन कि जिउहरू क्या, अब ठुलोहरू देख्छ हो।
40-50 पुगेको। ए हजुर, कस्तो रहेछ अन्त रियालिटीमा चाहिँ?
रियालिटीमा त सानो रहेछ, कलिलो कलिलो रहेछ,
भिडियोमा त्यस्तो देख्छ है हामीलाई।
भिडियोमा ठुल्ठुलो हो।
हजुर,
तपाईँहरूको माम, तपाईँहरूको के अरे धनीलाई पनि भेट्नु मन लागेको थियो, धनी जो
धनी साह्रो
त्यो धनी त आएको
जो थियो हो आएको
भयो।
छैन अहिले भन्दा।
छैन। अर्पण त आउनु छोडेछ, कालु माम्सले अस्ति के अरे कति दिनमा बसेर गएर पनि क्या, तपाईँहरूले त पैसा पनि दिनुभएको थियो होइन, पैसा पनि दिनुभएको थियो उसलाई।
हजुर,
त्यहाँबाट फेरि कहाँ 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 गएर फेरि माग्नु आएको थियो नि है। सानो सानो रहेछ नि तपाईँहरू,
मोटो देख्छ।
ठुल्ठुलो देख्छ नि त, हामी त हेरिरहन्छ।
होइन, मलाई मोटो देख्छ भिडियोमा।
ठुलो देख्छ तपाईँहरूलाई, भाइलाई पनि ठुलो देखेँ हो।
हजुर।
अन्त पहिलादेखि आउने नि त हामी यहाँ आउनु भनेको थिएँ कि।
घोग्रो स्वर देखाइदिनु भन्छ कला फेरि।
देखाइदिनु।
ल खै लु दिनुहोस्। कसलाई चाहिँ ढिलो भयो फेरि?
लु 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 लगाइदिउँ लगाइदिउँ लगाइदिउँ, के छ हौ जिन्दगी मरिलानु। यो गीत
नेपाली कि हिन्दी कि इङ्ग्लिस आन्टी? आन्टी कहाँ र रहेछ नि हौ, इङ्ग्लिस दियो नि हौ मलाई। ब्याक टु ब्याक भने जस्तो गरेँ नि, ब्याक टु ब्याक रहेछ नि हौ।
ब्याक टु ब्याकै हो। ऊ सानो हेर्नु कस्तो राम्रो है।
तपाईँलाई तपाईँको उमेरको लगाइदिउँ कि अहिलेको नयाँ?
मेरो उमेरको लगाए हुन्छ।
मेरो सिग्नेचर सङ हेरिदिउँ,
यो चाहिँ कुन चाहिँ छ म?
मेरो त खतरै हो नि फेरि।
दुई भाइ नगाउने अझ भयो तिमी।
मेरो त
ल ठिक छ, तपाईँहरूले अब रहर गर्नु भइहाल्यो। यो गोर्खा घरमा आज उपस्थित हुनुभएको छ हाम्रो स्पेसली यहाँ टिस्टाबाट, अनि टिस्टाको चाहिँ उहाँ हाम्रो सिलगढीबाट हुनुहुन्छ, यहाँ पुबुङबाट, अनि यता चाहिँ फेरि
लु ल सबैजना यता औ आइज न यता। हजुर नमस्ते भन्नु।
नमस्ते,
रिङटङबाट है, यता फेरि
ए हजुर नमस्ते
रिङटोङबाट हामी।
रिङटङ टी गार्डनबाट उहाँहरू।
र तपाईँहरूको रमाइलोको लागि चाहिँ यो गीत लाउँदैछु।
हजुर
नाच्नु चाहिँ पर्छ है फेरि।
हुन्छ।
यो गोर्खा घरको अगाडि चाहिँ धुलो बुङ बुङ उड्नु पर्यो क्या। ल
ल धुलो।
ए यहाँ बोलिहाल्ने अरे उहाँ
यसले बोल्नुहोस् न तपाईँहरूले,
हजुर बोल्नु न,
बोलिहाल्ने।
तपाईँ
र उहाँ स्पेसली मलाई भेट्नु आउनु भएको, उहाँ मेरो शुभचिन्तक सिलगढीबाट है।
भाइको नाम त यहाँ छैन। नमस्ते, आज भाइको रेस्टुरेन्टमा हजुर सिलगढीबाट।
रेसोर्ट पनि नभनौँ, होमस्टे पनि नभनौँ, यसलाई चाहिँ के भनौँ, गोर्खा हाउस भनौँ है।
होमस्टे केही त भन्नु गोर्खा होस्।
यो गोर्खा पारम्परिक घर भनेर धेरै दर्शकले नाम दिनुभएको छ।
हजुर हजुर,
बनाउनु पनि चाहेको त्यही हो। मैले अघि भने नि, हाम्रो जुन गोर्खा जाति चाहिँ कहाँबाट आयो त, कस्तो खालको।
आज हाम्रो फ्यामिलीहरू चाहिँ गोर्खा हाउसमा आइरहेको छौँ। अनि नानीहरू तिमीहरूलाई कस्तो लाग्यो?
राम्रो लाग्यो, दामी लाग्यो, राम्रो लाग्यो, राम्रो लाग्यो।
राम्रो है
यता हाम्रो सानो नानी फेरि, अब यो नानीहरूको भविष्य
नानीलाई कस्तो लाग्यो?
होइन?
यहाँ हाम्रो नानीहरू छ नि,
हजुर
हजुर।
उहाँहरूले यो कुरोहरू सिक्नु पऱ्यो क्या।
हो नि, सिक्नुपर्छ।
तिम्रो अब उहाँलाई सिधै भन्नुपर्छ, तिम्रो दिजु
अनि यो
अहिलेको हाम्रो नेपाली नानीहरू कति अब योहरू यादै छैन नि त।
बाजेहरू त यस्तै रिलेटिभ भएर।
यो चाहिँ यस्तो लाग्छ मलाई चाहिँ कि हामी पनि अब सुनादाबाट है,
हजुर
एकदम एकदमै
हजुर हजुर
सुनादाको पनि रिङटोङबाट आएको, टी गार्डनबाट।
रिङटोङबाट उहाँ चाहिँ।
यो कुरो हेर्नुहोस् है, पैसाले चाहिँ अहिले लग्जरी लाइफ किन्नु सकिन्छ।
सकिन्छ।
जुन चाहिँ हाम्रो यो पारम्परिक उहाँले चाहिँ जुन एउटा ट्रेडिसनल कतिवटा हाम्रो बातबन्धन भनौँ न, यो
हजुर हजुर,
हजुर हजुर,
बाजा बजाउनेदेखि लिएर कतिवटा है, यो कुरोहरू चाहिँ पैसाले किन्नु पाउँदैन।
यस्तो जाँतोहरू हेर्नुहोस् न।
यो लोप हुँदै गइरहेको छ, हराउँदै गइरहेको छ
हो नि हजुर,
यो तपाईँको बात गर्दा उहाँले भने जस्तो यसलाई झ्याते नभनौँ, जाँतो
होइन?
होइन जाँतो त
भनौँ। झ्याते चाहिँ ब्रोइलरको मात्रै हो, भुटेर खाने क्या, त्यो चाहिँ जाँतो।
जाँतो।
यसको चाहिँ म नाम बताइदिउँ।
झ्याते होइन, झ्याते चाहिँ भुटेर खाने, यो चाहिँ
होइन यो
हजुर हजुर
जाँतो हो।
यो तपाईँले
यसको नाम चाहिँ नि तपाईँको एकछिन भाइ, यसको नाम चाहिँ नि यो त पुरै त झ्यातो भयो होइन,
उहाँले फेरि एउटा नाम
हजुर,
योलाई चाहिँ दुलो जुन चाहिँ छ त्यसलाई चाहिँ हातो भन्छ, यसलाई चाहिँ हतासो भन्छ।
हतेसो भन्ने हो, हतासो।
लु अब यस्तो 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 मान्छेहरू आइपुग्छ यहाँ हो, खतरा।
अब खतरा खतरा नेपालीमा पनि ब्रिलियन्ट र ऊ पनि छ नि हाम्रो, नेपालीमा
जाँतो हतासो।
झ्यातो हातो हतासो।
पनि भयङ्कर भयङ्कर छ कि, हामीले नचिनेको मात्रै हो।
ल हजुर ल नमस्ते, फेरि भेटौँला नेक्स्ट टाइम है।
नचिनेको नचिनेको एकदमै रमाइलो लाग्यो।
ओके, गुड नाइट।
अब हामी त यहाँ बस्ने है तपाईँहरूसँग एकछिन।
अब फेरि यसको कहानी पनि तपाईँहरूलाई थाहा छ होला नि क्या। एक समय त्यो हाम्रो होइन अमिताभ बच्चनले चाहिँ त्यो जुन एकजना क्या ठाकुरको बारीलाई हेर्दाखेरि टक्कै निभाएर यस्तो हेर्दै क्या सिन गर्ने बज्छ नि म्युजिक चाहिँ।
हो नि, बत्ती नहुँदाखेरि। हजुर
अमिताभ बच्चन क्या रुखो खेतमा बसेर दिँदै गरेको।
ए
ल जोस्, उहाँको च्यानलमा धन्यवाद तपाईँहरू सम्पूर्णलाई। यसरी रमाइलो त सधैँ भइरहन्छ गोर्खा घरमा है।
यस्तो भइरहन्छ हो नि।
हजुर हजुर हजुर
र उहाँको च्यानलमा जतिजना जोड्नु भएको छ लाइक सेयर एन्ड सब्सक्राइब गर्नलाई सबै सबैलाई धन्यवाद दिन चाहन्छु है नाना।
हुन्छ, okay, bye bye, good
हुन्छ,
एकदमै एकदमै
night, have sweet dream ल है।
धन्यवाद।
ल ल नानु, तपाईँको उहाँको जुन नृत्य थियो है, उहाँलाई हामी आशीर्वाद दिँदैछौँ।
Okay, good night.
धन्यवाद तपाईँहरू सम्पूर्णलाई है। से बाई बाई है। उहाँको पेजहरू पनि छ,
उहाँको छैन अहिले।
पेज बनाएर चलायो भने हुने रहेछ। तपाईँहरू दुईजना दिदीबहिनी होला, कसको नानी उहाँ चाहिँ?
होइन, मेरो नानी।
ए तपाईँको नानी हो, सेम सेम छ त अन्त। फुपू हो?
हजुर।
फुपू राम्रो नाच्छ कि आमा राम्रो नाच्छ?
दुईजनै।
कहाँ नाच्छ फुपू र आमा चाहिँ?
कहाँ नाच्छ भनिदेऊ।
रुममा हो? रुममा हो?
हेरेर भनिदेऊ न।
हजुर भन्नु न,
खोइ यता हेर न।
बाई।
ल बाई बाई बाई, ल ल बिस्तारै जानुहोस् है।
हुन्छ।
ल ल, हाम्रो यङ बोइसहरू हो, 2 नम्बर क्लियर गरौँ।
अब हामी खानाको तयारीमा छौँ। अन्त भाइ क्या, यो मैले तपाईँको देखेँ कि उयो माथिको रुखमा लाइट छ नि,
एकदमै हजुर हजुर,
यो आखिर पुग्ने हुन्छ।
बाई बाई।
Bye bye.
हजुर
यसलाई तपाईँहरूले नि चट्टै राखेर नि आर लेख्यो भनेदेखि राम्रो हुन्छ है। तपाईँको नि फेदबाट उकालो लानुहोस् कि, उकालो लगेर सट्टै राउन्ड गर्नुहोस् होइन, तर एक लेभल त चट्टै लिएर आर गर्नुहोस् न, तपाईँको सिग्नेचर हुन्छ होइन।
रब र है, RAW
आर मात्रै सिग्नल क्या। हेर्नुहोस् त अहिले त्यो ठुलो
ठुलो ठुलो आर,
त्यहाँबाट अन्त
कस्तो त देख्ने बित्तिकै क्या आर देख्नुहोस् न क्या, फेदबाट उकालो लग्यो।
यहाँ डान्स गर्दा चाहिँ यताबाट
दामी कन्सेप्ट दिनुभयो तपाईँले मलाई, राम्रो कन्सेप्ट दिनुभयो क्या।
हजुर
र हुन्छ त्यहाँ आर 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 मात्रै
तपाईँको सिग्नेचर हुन्छ नि त। मैले अघि यसो हेरेँ कि यहाँबाट यो लाइनलाई हजुर
RAW पनि दामी हुन्छ ल। RAW
अट्यो भने त झन् राम्रो,
अट्यो भने त अब त्यस्तोमा चाहिँ टुक्रा टुक्रा अट्दैन कि,
आर चाहिँ गतिलो एउटै।
ठुलो आर क्या। फेदबाट तपाईँले उकालो लानु सिधै त्यहाँबाट राउन्ड टक्कै दिनुहोस्, त्यहाँबाट सट्टै
आर गतिलो एउटा।
ठक्कै त्यहाँ पुऱ्याइदिनु।
गरेर सट्टै यस्तो काटिदिनुहोस् कि आर हो, दामी देख्छ। अब यो चाहिँ त्यसै भयो नि त अहिले।
खाना पस्क्यौँ है उहाँहरू तिनजनालाई, मलाई पनि पस्क्यो डाइरेक्ट।
सानो ल्याइदिनु
सानो
हातले। ल हो आइपुग्यो त अन्त हाम्रो त भन्दा भन्दै पनि है गेस्टहरू पनि साङसुङ भयो। अब चाहिँ गएर
ब्रो मलाई पनि ल्याउ न खाना।
हाम्रो गोर्खा घरको अनर हाम्रो रब्रोले पनि अब हामीसँगै खाने भन्दैछ। ल हजुर दा के गर्नुपर्ने है खानु?
साथीहरू आज उहाँहरू आउनुभएको छ स्पेसली स्टेको लागि पनि रिङटोङ भ्याली है, रिङटोङबाट उहाँहरू दुईजना, रिङटोङ बालासन।
रिङटोङ रिङटोङ बालासन,
अनि यता हाम्रो साथी उहाँ पनि बालासनबाट, र उहाँहरू चाहिँ दिउँसै आएर पनि यो जग्गाको निरीक्षण गरेर हाम्रो गाउँको एग्रिकल्चरहरू, सुँगुरको फार्महरू सबै हेरेर अहिले चाहिँ यो ढुङ्गाको टेबलमा लन्चको लागि बसिसक्नु भयो। डिनरै भनौँ है।